मैले त कस्तो सकेन है भने, रिल्याक्स नानु, तिमी सक्छौ भने। दुईटा छ, तपाईँले त मलाई फेमस पारेको हो नि। म फोर्थ इयर ल स्टुडेन्ट हो होइन, अनि अब एक वर्षपछि म एडभोकेट पनि हुन्छु होइन। 5मा हुँदाखेरि मैले फर्स्ट मेरो थिएटर ड्रामा गरेको, त्यो पनि केटाको रोल, इन्द्र भगवान्को होइन। म सायद अनमोलको गर्लफ्रेन्ड हुन चाहन्छु। सोचाइ सेक्सी हुनुपर्छ, मान्छेलाई हाई सेक्सी भने त म त दिन्छु यसरी।
यहाँलाई स्वागत छ फिल्म खबरमा।
Thank you so much.
Shraddha Prasai, दर्पण छायाँ २, दर्पण छायाँ २ गर्ल भन्नु नि त होइन, के छ त, कस्तो भयो दर्पण छायाँ २ गर्दा पहिलो पटक फिल्ममा स्क्रिनमा आफ्नो अनुहार क्यामेरा अगाडि देखिँदाखेरि, क्यामेरा आफ्नो अगाडि क्यामेरा बस्दाखेरि कस्तो लाग्ने रहेछ?
हजुर, अन्त एक्चुली मुभीभरिकै फर्स्ट सट फर्स्ट टेक मेरो थियो क्या होइन, कसैको पनि भएको थिएन। फर्स्ट डेमै फर्स्ट सट फर्स्ट टेक, ल श्रद्धाको क्लोजअप भन्छ है अब यी होइन। अब त पुष्प दाई यहाँबाट हेर्सिन्छ, सारा त्यहाँबाट हेर्छ, फिरोज दाई त्यहाँबाट हेर्सिन्छ, जीवन दाई, सबजना हेरिरहेछ है। अनि ल एक टेक भएन फेरि अर्को लिउँ है नानी भन्छिन्छ होइन तुलसी दाई। अनि फिरोज दाई चाहिँ पछाडिबाट ला हाम्रो पनि यस्तै हुन्छ भनेर झन् तर्साइदिने कि होइन। अब सुरु सुरुमा त डर लाग्थ्यो होइन, बट then with time राम्रो भयो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि भेटरान डाइरेक्टर तुलसी घिमिरेसँग भन्दा बढी डर चाहिँ पुष्पल साराहरू अरू आम मान्छेहरू उभिएको थियो, अरूसित बढी डर लाग्यो।
एक्ज्याक्टली, तुलसी सरले त नि होइन एकदमै इजी पारिदिन्थ्यो क्या काम गर्न होइन। उहाँले अब मैले त कस्तो सकेन है भने, रिल्याक्स नानु तिमी सक्छौ भनेर उहाँले त एकदम इजी पारिदिन्थ्यो क्या।
फर्स्ट सर्ट फर्स्ट टेक दिएर अन्तिमसम्म पुग्दाखेरि चाहिँ त्योभन्दा पहिलाको दिन र अन्तिम दिन जहिले सुटिङ सिक्दियो त्यस पछाडि कस्तो आफूले कस्तो रिलिफ फिल भयो अथवा ओहो ठुलो उसबाट निस्क्यो भन्ने जस्तो भयो कि ठुलो एचिभमेन्ट लिएँ कमाएँ मैले भन्ने भयो?
एक्ज्याक्टली, मलाई त कहाँ निस्क्यो हुनु, मलाई त नाइ नसकोस् न यार यो सुटिङ हुन्छ नि, प्लिज चलिरहोस् जस्तो भयो होइन। बट then त्यो अब अभियसली हुनेवाला थिएन। धेरै कुरा सिक्यो, एकदम धेरै कुरा सिक्यो, अनि राम्रो एक्सपिरियन्स पनि लियो, त्यही हो।
म्युजिक भिडियोहरू गरिसकेको थियो त्योभन्दा पहिला?
दुईटा छ।
म्युजिक भिडियो गर्दा फोटोसुटमा गरेर गुगलतिर श्रद्धा प्रसाई खोज्दाखेरि भेटिने श्रद्धा र अहिले दर्पण छायाँ २ गर्दाखेरिको डिफ्रेन्सेसहरू के भयो? क्यामेरा अगाडि डायलग बोल्दाखेरि र डायलग नबोलिकन लिपसिङ दिएर अर्को छुट्टै त्यो म्युजिक भिडियोको लागि लाग्दाखेरि जस्तो फरक चाहिँ के भेटियो?
अब त्यो त टोटली डिफ्रेन्ट हुन्छ नि होइन। अब म्युजिक भिडियो भनेको थोरै मान्छे, सानो लाइट्सहरू हुन्छ नि, एक दिनमा सक्यो। अब movie is like completely different, जस्तो धेरैजना मान्छे, राम्रो रिलेसनसिपहरू सबैजनासँग होइन, त्यो टोटली डिफ्रेन्ट। एउटा स्टोरीमा काम गरिरहेको छौँ हामी सबैजनाले, एउटा प्रडक्ट निकाल्नु छ, it's completely different.
भनेपछि ठुलो आशा छ दर्पण छायाँ 2बाट।
एकदम ठुलो आशा छ।
दर्पण छायाँ 2को एज अ लिड हिरोइन प्रेम गीतमा छोटो भूमिकामा देखिन लाग्यो भनेर हामी आफै पनि लेख्यो, चर्चा भयो सामाजिक सञ्जालतिर। के थियो खासै कुरा चाहिँ के हो यो?
मेन त होइन दर्पण छायाको लिड प्रेम गीतमा यो यति सिनको रोल भनेर त तपाईँले त मलाई फेमस पारेको हो नि। म त एकदम खुसी थिएँ कि होइन। अब जब फर्स्ट टाइम मलाई जीवन दाइले देखाइसक्यो होइन, श्रद्धा तिम्रो न्युज आएछ भनेर, आहा मेरो टिजरको फोटो राख्नुभएछ भनेर भनेको थिएँ सुरुमा त होइन। पछि हेरेँ अनि ल यो के लेखेको भयो थियो सुरुमा चाहिँ होइन। बट then पछि या त्यो हो होइन। म सन्तोष दाईहरूसित एकदम राम्रो रिलेसनसिप सेयर गर्छु होइन। सन्तोष दाजी, प्रदीप, रेशम दाजी सबैजनासित एकदम राम्रो रिलेसनसिप सेयर गर्छु। अनि उहाँहरूले पनि मलाई ओहो श्रद्धा प्रसाई दर्पण छायाको हिरोइन भनेर हेर्दै हेर्छिन्न क्या होइन। उहाँले पनि आऊ त हाम्रो आफ्नै बडी हो भनेर हेर्छिन्छ होइन। अब त्यसको कारणले पनि अर्को मैले नाइ भन्न सकिनँ होइन। अनि राम्रै छ मेरो प्रेम गीतमा रोल पनि होइन। अब एउटा कलाकार भएको नाताले गर्दाखेरि लिड नलिड भन्दा पनि होइन कति इम्प्याक्टफुल छ भनेर पनि हेर्नुपर्छ होइन, त्यही भएर
इम्पोर्टेन्ट, महत्त्वपूर्ण, आफूलाई मन परेको मन जितेको भूमिका भयो, खेल्न तयार भयो।
हजुर हो।
अरू अरू फिल्ममा पनि श्रद्धा प्रसाई अनुबन्धित हुने भन्ने किसिमको खबर आयो, अनुबन्धित भइसक्यो भनेर पनि न्युज लेख्यो। लास्टमा फिल्ममा श्रद्धा नजोडिकन फिल्म पनि फ्लोरमा गएको कुनै फिल्म थियो, बिचमा के आफूले छोडेको थियो अथवा छोडेको थियो, के भएको थियो त्यसमा चाहिँ?
रोमियो थियो होइन। त्यो चाहिँ नि अब केही कारणवश भएन, धेरै अगाडि हुनुपर्ने थियो सुटिङ, डिले भइरहेको थियो होइन। अनि जब सुटिङ ठ्याक्क फ्लोरमा जाने कुरा आयो तब मेरो एक्जाम पनि पऱ्यो होइन। अनि अब कहिले सुटिङ भनेर भन्छ मामुले, मामु डिले भयो, फेरि डिले भयो भन्दा भन्दा त्यो हुन्छ नि के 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 कुरा आयो, त्यही कारणले गर्दा पनि हो।
श्रद्धाको लागि डिले बनाएको त थिएन नि।
ल होइन, जस्तो अब श्रद्धाको लागि डिले बनाएको थियो, अब मेरो लागि त के डिले बनाउनु हुन्थ्यो होला र होइन। तर जे जस्तै डिले भएको कारणले हो।
श्रद्धा प्रसाई वकिल पढिरहेको मान्छे, यो फिल्डमा आउनु के रहर थियो अथवा बाध्यता अथवा करियर नै यहाँ बनाउँछु भन्ने छ, के छ, कसरी आइयो यो रङ्गिन दुनियाँमा चाहिँ?
हजुर, म फोर्थ इयर ल स्टुडेन्ट हो होइन, अनि अब एक वर्षपछि म एडभोकेट पनि हुन्छु होइन। अनि बाध्यता त होइन होइन, अभियसली होइन। म सानो हुँदादेखि नै मैले पहिला नि भनेको थिएँ कि अरे म क्लास 5मा हुँदाखेरि मैले फर्स्ट मेरो थिएटर ड्रामा गरेको, त्यो पनि केटाको रोल, इन्द्र भगवान्को होइन। अनि अरू केटा नभएर होइन क्या, फेरि सरले तिमी नै गर भनेर दिएको के होइन। अब एक्टिङ गर्नलाई चाहिँ इन्ट्रेस्ट थियो मलाई होइन। अब फिल्महरू हेर्दाखेरि, पोस्टरहरू हेर्दाखेरि, ठुलो पर्दामा मान्छेहरूलाई हेर्दाखेरि त कसलाई मन लाग्दैन होला र कि फिल्म खेल्नलाई होइन। तर मलाई चाहिँ नि एक्टिङमा बेसिकली एकदम धेरै इन्ट्रेस्ट थियो। अनि करियरै यही फिल्डमा बनाउने भन्दा मलाई लिटिगेसन पनि गर्नु छ, मलाई एक्ट्रेस पनि बन्नु छ, त्यो त नपाइने त होइन नि त।
दुईटा डुङ्गामा खुट्टा राख्दा डुब्ने सम्भावना त हुँदैन नि फेरि।
दुईटा डुङ्गा होइन क्या, म चाहिँ नि बिचमा छु होइन, अनि यता चाहिँ नि मेरो एक्टिङ छ, यता चाहिँ नि मेरो ल छ क्या।
ए, सँगसँगै जान्छ।
हजुर,
अभिनय यात्रा सुरुमै केटा बनेर सुरु गरेको श्रद्धा प्रसाई अहिले आउँदा फेरि अब त्यस्तो आयो भने कहिलेकाहीँ केटै बनेर फिल्म खेलिदिन्छु, अफर आयो भने खेलिदिन्छु भन्ने त लाग्छ कि लाग्दैन?
डेफिनेटली मलाई त हुन्छ नि एकदम धेरै भेरिएसन भएको रोलहरू गर्नु मन छ होइन। मैले पहिला पनि अलरेडी भनिसकेको थिएँ। अनि भेरिएसन एज इन अब हुन्छ नि छोटो कपाल लामो कपालको भेरिएसन होइन क्या, लिटरली क्यारेक्टरको भेरिएसनहरू भयो होइन। अब मलाई कसैले तिमी केटा बनेर फिल्म गर भन्छ भने म त I'm open to it, oh my god I'm ready.
भनेपछि फरक फरक स्वाद चाखिरहन मन पराउँछ मान्छे।
हजुर हजुर हो,
अब फरक प्रसङ्ग, अब फिल्म त खेलिरहेछ, खेलिरहन्छ, अब यो फिल्ममा लागेपछि खेलिरहेछ, योभन्दा बाहिर फिल्म खेल्दै गर्दाखेरि जस्तो पुष्प र सारासित खेल्यो, त्यो बाहेक अर्को पहिला नाम जोडेको थियो, अर्को रोमियोमा खेलेको भए सायद अरू आर्टिस्ट पनि हुन्थ्यो होला, हसनाहरू अथवा अहिले पछि निशाहरू अनुबन्धित हुँदाखेरि नेपालको फलानु कलाकारलाई म स्टार सम्झिन्छु, मेरो ड्रिम बोय हो, उसित स्क्रिन सेयर गर्न पाए हुन्थ्यो भन्ने चाहिँ को छ?
मलाई त सबैजनासित स्क्रिन सेयर गर्नु मन छ हेर्नु होइन।
कोही हुन्छ नि त यस्तो खोज्नेहरू, लेडिजहरूले अलमोस्ट अलिकति मन पराउनेहरू क्यार्नेहरू, किन भन्दा सिधै खुलाउन नमिल्ने नि, तर आफूले भन्नु परेको त खुलाउन मिल्ने ठाउँमा त भन्न सकिन्छ नि त।
अब जस्तो डिपेन्ड गर्छ होइन। अब मलाई एकदम गाउँमा गएर होइन धान काट्ने केटीको भूमिका गर्नु छ भने म सायद आफ्नो पेयर हुन्छ नि म दयाहाङ दाईलाई हेर्न चाहन्छु होइन। अब एकदम मोडर्न खालको ग्ल्यामरस रोल गर्नु छ भने म सायद अनमोलको गर्लफ्रेन्ड हुन चाहन्छु। अब त्यो डिपेन्ड गर्छ, रोलमा डिपेन्ड गर्छ। मलाई धेरैजनासित स्क्रिन सेयर गर्न मन छ, धेरैजना राम्रो लाग्छ होइन। त्यही हो, खगेन्द्र दाई मेरो फेभरेट अहिले, धेरैजना फेभरेट त खगेन्द्र दाई पनि हो।
चम्किलो अनुहार भएको श्रद्धा रेड ड्रेसमा झन् उस्तै देखाएको छ।
हजुर, तपाईँ पनि रेड ड्रेस, म नि रेड ड्रेस।
त्यो संयोग थियो अथवा रेड कलर बढी रोजिरहेको हुन्छ, खोजिरहेको हुन्छ?
म एकदम फेमस हुने पाइला चाल्दै गर्दाखेरि तपाईँले मलाई अझै एक पाइला माथि उठाइदिनु भयो होइन। अनि हाम्रो कुरा नि मिलेर हामीले टेलिप्याथी गरेर रेड लगाएको होला क्या।
सेक्सी कलर भन्छ नि त रेडलाई त, सेक्सी बन्नलाई हो
होइन, मलाई सेक्सी हो। अब कस्तो मलाई चाहिँ सेक्सी भनेर नि हुन्छ नि, कलर रेड लगाएर सेक्सी हुने अथवा यो गरेर सेक्सी हुने त्यस्तो लाग्दैन क्या होइन। अब मान्छेको सोचाइ सेक्सी हुनुपर्छ क्या। जस्तो अमिताभ बच्चनले कभी अलविदा ना कहनामा गर्छ नि सेक्सी स्यामको रोल होइन, अब त्यस्तै हो। कलर त रेड पनि सेक्सी हुनसक्छ, ब्ल्याक पनि हुनसक्छ, ब्लू पनि हुनसक्छ, सोचाइ सेक्सी हुनुपर्छ।
भने पछाडि हाई सेक्सी भनेर कसैले भन्यो भने त्यसपछि उत्तर चाहिँ के हुन्छ श्रद्धाको?
मेरो सोचाइ सेक्सी छ कि छैन भने तिमीलाई के थाहा, मलाई हाई श्रद्धा भन भन्छु।
ए फेरि भनेपछि दुई पटक हाई भनेपछि बल्ल आफूले हाई फर्काउँछ।
मेबी होइन। जस्तो बेसिकली अब मेरो साथी छ कोही हाई सेक्सी भनेर भन्यो भने त why not, ए यो ब्रो भनेर भन्ने हो होइन। अब यत्तिकै ऱ्यान्डम मान्छेलाई हाई सेक्सी भने त म त दिन्छु यसरी।
अहिलेसम्म कसैले दिएको छ कि छैन?
दिएको छु नि, कस्तो मिसबिहेभ गर्छ मान्छेहरू अभियसली।
कतिजनालाई
अब जस्तो कतिजनालाई भन्दा पनि कहिलेकाहीँ अब पब्लिक भेहिकलमा मिसबिहेभ गरिरहेको हुन्छ होइन। म पब्लिक भेहिकल धेरै चढ्छु क्या होइन। अब that is like the cheapest and भरपर्दो मिन्स अफ ट्रान्सपोर्टेसन, पब्लिक भेहिकललाई प्रमोट गर्छु म जहिले पनि होइन। अनि कहिलेकाहीँ मान्छेहरू मिसबिहेभ गर्छ, के गर्छ, त्यही हो, त्यसको खण्डमा मात्रै त्यस्तो अब म हान्छु भनेर त हानेको छैन।
लाइन मार्ने केटाहरू कतिसम्म आए अहिलेसम्म, कति आइरहेका छन्?
लाइन गर्ने केटाहरू त अब छन्, जुन केटीको पनि भइहाल्छ नि होइन, एउटा सर्टेन एज पुगेछ जुन केटीको नि हुन्छ नि होइन। अब मेरो पनि छन्, पहिल्यैदेखि थिएँ,
I love you लेखेर म्यासेज, फेसबुकमा म्यासेज पठाउनुको लागि चाहिँ रिप्लाई के जान्छ, के जानु जाँदैन?
म रिप्लाई नै गर्दिनँ।
ब्लक गर्छ हो।
अब जस्तो अब आफूलाई पनि मन परेको छ भने त ए हो ए हाई भनेर रिप्लाई गर्छु होइन।
भनेपछि पहिलो म्यासेज आएपछि उसको वाल हेरिन्छ, त्यस पछाडि के गर्ने नगर्ने डिसाइड गरेर अनि बोल्ने नबोल्ने भन्ने डिसाइड हुन्छ।
अब I love you भनेर डाइरेक्ट त आजकल पनि केटाहरूले लेख्नै छोडिसक्यो होइन, पहिला कफी जाऊँ भन्छन् के भन्छ, अब त्यो डिपेन्ड गर्छ।
कतिजनासँग गयो अहिलेसम्म?
म
कफी डेट जाऊ भन्नेहरू हुन्छ नि त, आफ्नो मान्छेसँग मात्रै जान्छ कि अरू भेट्यो भन्नेहरू साथी नयाँ साथी बनाउन चाहन्छ?
त अहिलेसम्म नयाँ साथी भन्दा नि म चाहिँ अब चिनिरहेको मान्छेहरूसित गएको छु अहिलेसम्म, नयाँ साथीहरूसित त गएको छैन होइन। अब नयाँ साथी भनेर पनि अब खै के भन्ने कि, अब कसरी नयाँ साथी भनेर जानु, फेसबुकमा हाई कफी खान आऊ ल हुन्छ भनेर चाहिँ म अहिलेसम्म गएको छैन।
बिहानी सुरु भयो, बेलुका निदाउने बेलासम्म दिनमै आउँछ होला नि त 4-5वटा अफर त यतिखेर राम्रो मान्छेलाई।
होइन, त्यो अब आउन त आउँछ, नआउने भने होइन, पुरै पागल पागल क्रेजी क्रेजी अफरहरू पनि, क्रेजी एज इन एकदम उडेको उडेको अफरहरू पनि आएको छ होइन। बट then अब त्यो त म त नेचुरली लिन्छु।
फेसबुकमा न्युज सेयर गर्दा, आफ्नो तस्बिर अपलोड गर्दा फेरि सबैभन्दा धेरैले प्रयोग गर्ने कमेन्टमा प्रयोग गर्ने शब्द चाहिँ के लाग्छ आफूलाई, के भनेर बढी कमेन्टमा युज गरिरहन्छ मान्छेहरू?
You look beautiful, all the best, you doing great, I'm really proud of you, त्यही हो।
दर्पण छायाँ २ पर्खिनेहरू कति छ, कस्तो लाग्छ, कति छ जस्तो लाग्छ?
दर्पण छायाँ २ पर्खिने,
अनि तिमीलाई पर्खिने, दुवैजनालाई पर्खिने, तपाईँ र दर्पण छायाँ २ सबैलाई पर्खिनेहरू कति छ जस्तो लाग्छ?
अब दर्पण छायाँ २ भनेको, दर्पण छायाँ भनेको चाहिँ एकदम राम्रो लेगेसी राखेको फिल्म थियो होइन। अनि त्यसपछि के भन्छ, दर्पण छायाँ २ले चाहिँ दर्पण छायाँ 1को नाम बडो गरेको छ, के पनि सेम छैन होइन। अब हाम्रो तुलसी दाइले डिरेक्टर गरिसकेको फिल्म हो, आइरहेको छ। This is a really nice movie होइन। अनि उहाँको पनि फ्यान फलोइङ धेरै छ। अनि दर्पण छायाँ आफै नामको मात्रै पनि लेगेसी एकदमै राम्रो छ होइन। सो मलाई लाग्छ अडियन्सहरूको प्रतिक्रिया पनि राम्रो हुनेछ, कुरिरहनु भएको पनि छ होला।
कतिको आशावादी छ श्रद्धा प्रसाई दर्पण छायाँ २बाट? यसले नै करियरको लागि एउटा ढोका ओपन गरे पछाडि खुड्किलो सिँढीको पहिलो सुरुवात हो अथवा यसको सफलता असफलताले अर्थ राख्दैन, फिल्म मिलेसम्म र स्टोरी मन पऱ्यो भने गर्छु भन्ने हो?
दर्पण छायाँ २ले चाहिँ नि होइन, जस्तो तुलसी सर भन्छन्, he is confident होइन, if he is confident even we are confident about हुन्छ नि। दर्पण छायाँ २ले चाहिँ नि हामीलाई साँच्चीकै, मैले चाहिँ साँच्चीकै राम्रो डेब्यू गरेको हो जस्तो लाग्छ मलाई होइन। अनि दर्पण छायाँ २मा मेरो जुन रोल छ, मैले जे काम गरेको छु होइन, त्यसमा पनि मैले जस्टिस दिन सकेको छु जस्तो लाग्छ होइन। अब मान्छेहरूले मेरो रोल मन पराइदिन्छ जस्तो पनि लाग्छ। त्यही हो, this will help me a lot, I'm confident.
सफलता र असफलताले के अर्थ राख्छ अबको यस पछाडिको फिल्ममा? पहिलो फिल्मको सफलता र असफलताले के बुझ, आफ्नो बुझाइ चाहिँ के छ?
अब पहिलो फिल्मको सफलता एकदम धेरै म्याटर गर्छ होइन, त्यो इच एन्ड एभ्री डेब्युटान्टले भन्ने त्यही हो होइन, पहिलो फिल्मको सफलता एकदम धेरै म्याटर गर्छ होइन। अनि मलाई पनि अभियसली म्याटर गर्छ होइन। तर फेरि मेरो फिल्म असफल भयो भने पनि होइन, म मेरो फिल्म करियर चाहिँ नि यहाँ एन्ड गर्छु भन्ने चाहिँ छैन मलाई, किनकि कमिलाले पनि यो पाथबाट यसो निकाल्यो भने फेरि त्यो मेहनत गरेर यहाँसम्म आउँछ भने म चाहिँ किन सक्दिनँ कि होइन। So I don't believe that, त्यही हो।
हस्, दर्पण छायाँ २ सफल बनोस्, त्यस पछाडि अब गर्दै आउने अरू फिल्महरू सबै फिल्ममा सफलता मिलोस्, शुभकामना।
Thank you so much. मेरो न्युज हाल्दै गर्नु तपाईँ चाहिँ। Thank you so much.
हस्, thank you.